तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको हरेक बहस तपाईँले युट्युबमा गएर चुरो कुरो टिभी, फेसबुकमा चुरो कुरो टिभी र rumble.com, जसलाई गुगलमा गएर यहाँले rumble.com भनेर सर्च गर्नुभयो र त्यहाँ चुरो कुरो खोज्नुभयो भने यो बहस त्यहाँ पनि भेट्न सक्नुहुन्छ। यी तिनै ठाउँमा तपाईँले चुरो कुरोको चुरो बहस हेर्न अनि सुन्न सक्नुहुन्छ। आजको चुरो कुरोको चुरो बहसमा यहाँहरूले नै अत्यधिक मन पराउनु भएका अन्तर्राष्ट्रिय मामलामा तथ्य र सत्यमा आधारित भएर बहस गर्नुहुने विश्लेषक जेसन वैद्य हुनुहुन्छ। गएको अङ्कभर जेसन वैद्यसँग लगभग हप्तामा तिनै पटक मैले भेट गरेको छु। एकपटक त उहाँले मेरै अन्तर्वार्ता लिनुभयो, दर्शकहरूले यसलाई पनि राम्रै प्रतिक्रिया दिएको पाएको छु। त्यसपछि जेसन वैद्यसँग मैले कुनै एकजना अर्का नेतासँग संवाद चलाएँ, त्यो पनि दर्शकहरूले रुचाउनु भयो। र आज म उहाँको नियमित अङ्क मङ्गलबारको यो स्तम्भमा छु र आज हप्ताभर विश्वभरमा भएका घटनामा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जेसन वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
यो हप्ता निकै भेटघाट भयो हाम्रो।
हजुर,
यहाँले मेरो आफ्नै मेरै अन्तर्वार्ता पनि लिनुभयो, दर्शकहरूले त्यो हेरिराख्नु पनि भएको छ, प्रतिक्रियाहरू राम्रै पाइराखेको छु, रमाइलो लाग्यो।
रमाइलो लाग्यो मलाई पनि।
पहिलोपटक यहाँसँग यसरी अन्तर्वार्ता दिन पाइयो, लिन मात्रै पाइएको थियो, त्यो एउटा कुरा छँदैछ।
हजुर
अब आज हामी विश्वभर गएको हप्तादेखि आजको दिनसम्म भएका कुरामा केन्द्रित भएर संवाद गर्ने जमर्कोमा छौँ। तर त्योभन्दा अगाडि यो हप्ता नेपालमा बझाङ र इलाममा निर्वाचन सम्पन्न भयो र त्यहाँबाट एक प्रकारले नयाँ जनमतका साथ इलामबाट सुहाङ नेम्वाङ, बझाङबाट दमन भण्डारी निर्वाचित भएर आउनु भएको छ। वैकल्पिक भनिएका पार्टीको जमानतै जफत भएको छ इलाममा। त्यसपछि पहिचान भन्नेको पनि अलि नराम्रै हार भएको छ। मत हेर्दा काङ्ग्रेस र एमालेमै देखियो र एमालेका त निर्वाचित भएर नै आए। सरसर्ती हेर्दा पहिचान अथवा विकल्प भनिएकाहरूलाई दिएको मत र पुरानाले नै जितेको अवस्थालाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? सटिक विश्लेषण थोरै गरौँ अनि हामी नियमित स्तम्भमा प्रवेश गरौँ।
हजुर,
मैले यहाँबाट सुरुवात गरेँ।
यो यस्तो देख्छु सर, यो जित हार एकातिर छँदैछ होइन, अलिकति बाहिरबाट हेर्दा कस्तो देख्छु भने जुन पार्टीमा हाम्रा यो डेमोक्रेसीका संरक्षकहरूले आश गरेका थिए, अब उनीहरूले के गर्ने?
हजुर हजुर,
उनीहरूले त ठुलो आश जगाउन खोजिरहेको थियो, केही समय भयो, अब त्यो आश त जाग्ने भएन। यताबाट त
भन्नुको मतलब विकल्प भनेका दलबाट
विकल्प भनेर म त्यसलाई विकल्प चाहिँ भन्दिनँ हजुर,
त्यो धेरैचोटि व्याख्या गरिसक्नु भएको छ यहाँले,
होइन, त्यो विकल्प चाहिँ भन्दिनँ। जुन नयाँ दल आएको थियो त्यसबाट जनमानसमा यस व्यवस्थालाई टिकाइराख्नलाई एउटा आश जगाउनलाई लिएर आएको मुभमेन्ट हो त्यो। त्यही भएर यसबाट उपलब्धि हुनसक्छ भनेर आश जगाउनलाई लिएर आइरहेको एउटा पार्टी हो त्यो, होइन हजुर।
यो व्यवस्था ठिक छ भनेर भन्नुभयो,
अब आश मार्ने कि के गर्ने हजुर उनीहरूले? समस्या त्यहाँनिर देख्छु म।
आशा जगाउन सकेन।
यदि आशा जगाउन सकेको भए त अहिले आउँथ्यो होला नि त उनीहरू नै, आएन
यो 165 निर्वाचन क्षेत्रमा एउटा क्षेत्र चुनाव हार्दैमा आशा मर्ने हो र?
होइन। त्यो कस्तो हो भने सर, त्यो चुनावको त्यो नतिजा मात्रै नहेरौँ नम्बरमा होइन, उहाँहरूले त्यसरी आश जगाउन सक्नुभएको भए यो किन, यो त झन् छोटो टाइममा छ क्या, एउटा लामो टाइममा गएर यस्तो भएको भए अर्कै कुरा हुन्थ्यो। यो छोटो टाइममा एउटा जुन चाहिँ वेभ आएको थियो त्यसले जित्ने होइन हजुर, किनभने इलेक्सन पछि पनि फेरि अर्को इलेक्सन भयो नि त, त्यसमा पनि वेभ आयो, तर त्यो वेभ यहाँ कहाँ गयो?
किन भयो यस्तो?
यो अब हुन त कस्तो छ भने अब मान्छेलाई चित्त दुख्ला होइन हजुर। हुन त अब उहाँहरूले जित्नु भए पनि 21बाट 22 हुने थियो, अब 87बाट 88 भयो, नभए 89बाट 90 हुने हो, खासै फरक पर्ने होइन होइन। अब त्यहाँको जनताले जुन चाहिँ वैकल्पिक भनेर आएको शक्तिलाई पनि यो वैकल्पिक होइन रहेछ, यो पहिलाको नै ठिक छ भने जस्तो त देखियो नि त, विकल्प मान्न तयार भएन होइन।
अनि त्यो पहिचान भनेको एउटा मुढा चुनाव चिन्हसहित उम्मेदवार उत्रिनु भएको थियो। कोशी प्रदेशमा एक प्रकारको रडाको पनि भएको थियो, कोशी नाम राखेको विषयमा उहाँहरू अलि आक्रोशित हुनुभएको थियो। उहाँहरूले नै केपी ओलीलाई ढुङ्गामुढा पनि गर्नुभयो पहिचान विरोधी भनेर। त्यो ठाउँ अलिकति पहिचानको पक्षधर हो कि जस्तो पनि देखियो। अरू ठाउँमा प्रदेशको नाम राख्दा खासै विमति भएको थिएन, आपत्ति भएको थिएन। त्यो ठाउँमा कोशी प्रदेश राख्दा नामै परिवर्तन गर्नुपर्ने, केपी ओलीले जनजाति विरोधी गरे, पहिचान विरोधी भए भनेर आक्रमणै गर्नुपर्ने, एमालेका नेताहरूलाई लगभग अवरोधै थियो। फेरि जित्न फेरि एमालेको नेताले जित्दै आउनुभयो, त्यो पहिचान पनि हार्यो हो त्यहाँ।
अब पहिचान हार्या भन्दा पनि कस्तो हो भने चाहिँ अब पहिचानको मुद्दा लिएर यो चुनावमा भाग लिनुभएकोहरूले पनि के बुझ्नु पर्यो भने जनमत उहाँहरूको पक्षमा छैन भन्ने पनि बुझ्नु पर्यो नि। भनेपछि उहाँहरूको जुन चाहिँ आवाज निकालिराख्नु भएको थियो त्यो सबैलाई समर्थन सबैको छैन भनेर बुझेर त्यो कुरा उहाँहरूले अब त्यसलाई डाइजेस्ट गर्नुपर्ने हुन्छ।
भने पहिचान विरोधी मुभमेन्ट मत्थर हुने सम्भावना हो। अब
होइन, त्यो त मुभमेन्ट भने त हजुर यो उहाँहरूले कतिको तीव्रतामा लिएर जानुहुन्छ, अब कसरी,
जनताले त अस्वीकार गर्दैन नि त पहिचान भन्ने कुरालाई।
अब यो कस्तो भने हजुर जस्तै यो समयले लिएर जान्छ नि त हजुर। जस्तै हाम्रो संविधान सभाको पहिलो चुनावमा माओवादीहरू म्याक्सिमम् जिते होइन हजुर। लास्टमा आउँदा अहिले हेर्नु त झन्डै सानो पार्टीमा पुगिसक्नु, त्यो समयले लिएर जान्छ यसलाई।
दोस्रोमा आउँदा
अब उहाँहरूले आफ्नो मात्रै पहिचान होइन कि नेपालकै पहिचान, जातीय पहिचान होइन कि नेपालकै पहिचान जब हुन्छ त्यसपछि त सबै जनसमुदायलाई सँगै समेट्न सक्ने त्यो धारणा बोक्नु भएन नि, निस्तेज भएर जान्छ, नभए अगाडि जान्छ।
भनेपछि इलामको सन्देश के हो? पहिचानवादीलाई पनि जनताले अस्वीकार गरे र यो नयाँ दलले पनि अस्वीकार गरे भनेपछि पुरानै मेनु हेरेर पुरानै स्टाइलले मोमो नै खाने हिसाबमा काङ्ग्रेसलाई पनि मत त अलिकति दिए तर एमालेलाई जिताए भने पुराना दल नै ठिक हुन् भन्ने जनताको भाष्य हो। अब दोष कसको त? यहाँ 34 वर्षदेखि हामीले जनतालाई गाली के अरे नेतालाई गाली गऱ्यौँ, दोष त जनताको पो रहेछ त।
त्यही भएर त हजुर यो दुइटै कम्प्याटिबल छैन भन्छु नि हजुर। न समाज यो डेमोक्रेसीको लागि कम्प्याटिबल छ, न नेता यो डेमोक्रेसीको लागि कम्प्याटिबल छ होइन। यो दुइटै नमिलेपछि यो व्यवस्था अगाडि जान नसकेको कारण त्यो हो। र अर्को हजुरले भन्नुभएको कुरा कस्तो भने अस्वीकार गरे होइन कि उहाँहरूलाई स्वीकार्ने समूह सानो रहेछ भन्ने बुझ्नु पर्यो। अस्वीकार न भन्नाले त्यो भयो भने त कसो भने त्यो पनि बुझ्नु पर्यो भने उहाँहरूको मात्रै भोइस त होइन नि।
भनेपछि ठुलो समूहले रुचाउन्न रहेछ भन्ने बुझ्नु पर्यो। भनेपछि यो अब 34 वर्ष त यो भोग्यो भोग्यो, 35 वर्ष यो भोग्यो, फेरि पनि यही नै बोक्नुपर्ने भयो है। अब परिवर्तन चाहिँ जनताले खोज्या होइन रहेछ।
होइन हजुर, यो यहाँबाट हेर्दाखेरि चाहिँ त्यसो देखिन्छ होइन। अब यसलाई विश्व नै हेर्दै गयो भने यो 1989 9 नोभेम्बरमा बर्लिन वाल ढल्यो होइन हजुर। अनि त्यसको केही महिना, एक महिना जस्तो, डेढ महिना जस्तो पछि एउटा गीत आएको थियो कि स्कर्पियन्स भन्ने ब्यान्डको विन्ड अफ चेन्ज भन्थ्यो कि हजुर। त्यो बर्लिन वाल ढलिसकेपछि आज विन्ड अफ चेन्ज संसारभरि आयो भनेर भन्छ नि हजुर। त्यो विन्ड अफ चेन्ज भन्ने गीत अब म स्कुल ग्रेजुएट भएर जाँदा त्यो चलेको थियो होइन हजुर। अब आजको दिनमा फेरि आएर त्यो विन्ड अफ चेन्ज सुरु भइसकेको छ। यो ग्लोबली कुरा गर्ने भने हामीले त्यो बुझ्छौँ, हामी कहाँ फसिरहेको छ होइन।
त्यहाँ जाउँला हामी त्यो कुरा छलफल गरौँला। अब जस्तो इलाम 2 को सन्देशले बझाङमा त हुन त नयाँ पार्टीले चुनाव लडेको थिएन। अब नयाँ पार्टीभित्र ठुलै भुइँचालो ल्याउने अथवा ढाँचा फाट्ने अथवा त्यहाँभित्र चाहिँ उथलपुथल हुने सम्भावना छ भनेर कतिपयले भनिराख्नु भएको छ कि त्यो स्थितिमा पुग्ने हो? अब राष्ट्रिय स्वतन्त्र पार्टी यही हिसाबले अगाडि बढ्यो भने के हुन्छ?
यहाँनिर वैकल्पिक राजनीतिको टेस्ट अब हुनेवाला छ हजुर। यदि उहाँहरू यसरी नै वैकल्पिक राजनीति नै गर्ने हो भनेर हो भने, त्यो आइडियोलोजीमा हुनुहुन्छ र त्यसलाई स्वीकार गर्ने हो भने, जसरी बाहिरतिर पनि हेर्नुभयो भने जसले यो प्र्याक्टिस गरेको छ, पार्टीको नेताले यस्तो खालको चुनाव यो तरिकाले नराम्रोसँग यो हार बिहोर्नु भयो भने त उहाँहरूले त जमानतै
तर 79को चुनावमा मङ्सिर 4 मा भएको चुनावमा उहाँहरूले जम्मा 1300 मत ल्याउनु भएको थियो। त्यस्तो प्रतिस्पर्धी भएको पनि होइन। त्यति बेला भर्खर खुलेको पार्टी हुँदा त 1300 मत ल्याउनु भएको थियो। अहिले उहाँहरू त 5000 क्रस गर्नुभयो, भलै जमानत जफत भएको मात्रै हो, मत त बढाउनु भयो नि त,
होइन, तर कुन पोजिसनमा हुन्छ पनि हेर्नु पऱ्यो नि त हजुर। उहाँहरूले त मलाई जस्तो लाग्छ हाम्रो स्वर्णिमजीले त जित निश्चित भइसकेको छ, घोषणा गर्नु मात्रै बाँकी छ भने यो खालको हार बेहोरी राख्दाखेरि नेतृत्वले के सोच्ने भन्ने कुरा आउँछ।
घोषणा गरेर मात्र।
अब
भने रविमाथि नैतिकता उठ्या हो, नैतिकताको प्रश्न।
नैतिकता नभनौँ, उहाँको नैतिकतासँग अब यो सिचुएसनलाई कसरी लिने, अब उहाँले नैतिकता भन्दाखेरि पनि आफ्नो म सक्षम रहेनछु भनेर छोड्नुपर्ने हुन्छ। यदि त्यो छोड्नु भएन भने चाहिँ त्यसपछि प्रश्न गर्न मिल्ने भयो, अहिले नै नगरौँ होइन। अब कुरा यति हो कि हजुर उहाँले जुन तरिकाले लखटिएको छ, लखट्दै गएर जसरी सिद्ध्याउनु खोजेको छ, यो चाहिँ यो एडिसनल सपोर्ट भयो। अब पार्टीभित्र पनि बिस्तारै होला खै चुनावै जित्न सकेन भनेर त्यो एउटा खालको मुभमेन्ट चाहिँ सुरु हुनसक्छ।
उहाँको विरुद्धमा
किनभने त्यो आशा भन्ने चिज चाहिँ राख्नुपर्ने छ कि सर, जोगाएर। त्यो आशा जोगाउन सकेन भने फेरि 84 त आउँदैन नि त फेरि।
भने उहाँकै विरुद्धमा पनि पार्टीभित्र पनि अब माहौल बन्न सक्छ।
माहौल त बनिसकेको छ जस्तो लाग्छ हजुर मलाई,
तर नि सर एउटा कुरा नि, यो पार्टी रवि लामिछाने नभएको भए बन्दैन थियो, जन्मिँदैन थियो।
बन्दैन थियो।
तपाईँ हामीले खोलेर पार्टी हुन्थेन र त्यहाँ भएका अरू अनुहारले पनि यो पार्टी बनाउन सक्थेनन्। पार्टीलाई पिकमा पुर्याउनु भयो उहाँले नै पुर्याउनु भयो। अरूले भन्छन् पार्टीलाई पिनमा पुर्याउनु भयो उहाँले नै पुर्याउनु भयो। यो चुनावको मुखमा उहाँका सहकारीसँग जोडिएका विषय, उहाँका नागरिकता पासपोर्टसँग जोडिएका विषय, अझ बढी संसदमा संसदीय समिति बनाउन खोज्दा उहाँ तर्की तर्की हिँडेको, हिजो सुन प्रकरणको विषयमा चाहिँ बनाउनुपर्छ भनेर उहाँ नै ठुलो स्वरले बोलेको संसदीय समिति अहिले आफूमाथि चाहिँ छानबिन गर्दा बनाइदियो नि त, छानबिन गरेर मलाई दोषी निर्दोषी छुट्याइदियो भनिदिएको भए यति धेरै हानि नोक्सानी हुन्थेन इलाममा। हिजो पिकमा पुर्याउने पनि रवि लामिछाने, आज पार्टी पिनमा पुर्याउने पनि रवि लामिछाने भन्छन् हो।
अब युज गर्ने चाहिँ यसरी नै हो हजुर। यो त्यत्रो शक्ति नयाँ जस्तै भनौँ न हजुर, अन्ना हजारे युज भयो नि हजुर होइन, त्यो एउटा मुभमेन्ट लिएर आउन चाहिँ त्यस्तै खालको मान्छे चलाइन्छ। अब कुरा रह्यो के भने चाहिँ त्यो त एउटा मकसदको लागि स्थापना गरिएको थियो नि त हजुर, एउटा डेमोक्रेसीलाई अगाडि लिएर जानलाई।
हजुर,
अब उहाँको चाहिँ कस्तो अवस्था भयो भने हजुर मलाई कहिलेकाहीँ अचम्म के लाग्छ भने हजुर उहाँको मात्रै किन केस बाहिर आउने, यस्तो केस कोटाउन थाल्यो भने त सबैको निस्किन्थ्यो त, किन उहाँको मात्रै आइरहेछ भन्ने पनि कुरा लाग्छ होइन हजुर।
यो इन्ट्रेस्टिङ छ।
सबैको छ नि हजुर, छैन होला। अनि उहाँको मात्रै ल्याएर उहाँलाई लखट्या लखटे लखट्या लखटे गर्ने हो भने त्यसरी कसले लखट्छ संसार भन्यो भनेपछि जसले सिद्ध्याउनु खोजेको छ उसले नै लखट्ने हो यो, नभए त किन लखट्छ यो, लखट्दै लखट्दैन।
अब लखेटिने ठाउँ अझै बाँकी छ।
अब पहिला बाहिरबाट मात्रै घेराबन्दी भइरहेको थियो हजुर, अब मलाई पार्टीभित्रबाट पनि घेराबन्दी सुरु हुन्छ कि जस्तो लाग्छ मलाई हजुर।
अब पार्टीभित्र यो बडो डरलाग्दो भयो। तर उहाँकै कारण पार्टीले पराजय भोग्या पनि हो कि जस्तो देखिन्छ है। यही बेला सहकारीको प्रकरण आयो, यही बेला उहाँ संसदमा संसदीय समितिको विरुद्धमा उत्रिनुभयो, उहाँको कारण पनि त इलामेली जनताले उहाँलाई अस्वीकार गरे हुनसक्छ नि।
होइन, त्यो सुरुमा जुन चाहिँ वेभ आएको थियो नि हजुर, त्यो वेभ कन्टिन्यू गर्न सक्नु भएन उहाँले, किनभने अब यताबाट केस निकाल्दा पनि त्यस्तै छ, तर उनीहरूले चाहिँ के सोच्यो भने चाहिँ यो वेभले चाहिँ क्याच गरिसक्यो, त्यहाँ क्यालकुलेसन अलिकति रङ भयो कि जस्तो लाग्छ कि हजुर। यसलाई आशा जगाएर राख्ने भए भए त्यति बेला यो यत्रो केस निकाल्दैन थियो होला होइन हजुर। यो केस ननिक्ल्या भए आजको परिणाम त्यो हुन्थ्यो कि हुँदैन थियो होइन
त्यो चाहिँ बहसको विषय छ। ल ठिक छ, थोरै समीक्षा गरिहाल्यौँ हामीले, अलिकति समय लियौँ हामी, एकदम समयको पल पलको समयलाई महत्त्व मानेर अगाडि हिँडिरहेको छौँ।
हजुर। हजुर,
गएको हप्ता यहाँले मेरै अन्तर्वार्ता पनि लिनुभयो, एकजना पार्टीका नेतासँग राखेर पनि यहाँलाई अन्तर्वार्ता ल्याएँ। कसरी यहाँले रिभ्यू गर्नुहुन्छ त्यो कुरालाई? अहिले क्रिया प्रतिक्रिया पनि आइरहेछ।
यहाँको इन्टरभ्यू चाहिँ मेरो जिन्दगीमा कसैलाई लिएको इन्टरभ्यू फर्स्ट हो यो। म आफै धेरै नर्भस थिएँ, कसरी गयो मलाई थाहा छैन होइन हजुर।
ल ठिक छ, त्यो एउटा फेरि हामी कन्टिन्यू कुनै दिन गरौँ न, छँदैछ अझ बाँकी छ।
अनि अनि हजुर, अनि कुइखेल सरसँग चाहिँ म एकदम इम्प्रेस भएँ हजुर होइन।
कृष्ण कुइकेलसँग
यहाँ अब मलाई नरमाइलो पनि के लाग्यो भने हजुर, यो मान्छे धेरैजनाले त्यही एक घन्टाको कार्यक्रमलाई हेरेर उहाँलाई जज गर्नुभयो होइन हजुर। होला यहाँ अगाडि एउटा हुनुहुन्छ, तर उहाँसँग त्यसपछि बसेर जुन कुरा मैले गरेँ होइन हजुर, उहाँ जे देखिनुहुन्छ त्यो हुनुहुन्न, उहाँलाई पनि देशको पिर छ। उहाँले त्यसपछि मलाई चिन्नु भइसकेपछि जुन खालको एउटा भिन्नै खालको आदर दिनुभयो होइन, विश्वास गर्नुभयो र सजेसनहरू दिनुभयो उहाँले, त्यसको सबै चिज हेर्दाखेरि चाहिँ मलाई उहाँ एकदम राम्रो मान्छे लाग्यो। किन मान्छेको बाध्यताहरू छन् होइन, तर सबै हेर्दा मलाई एउटा चाहिँ चिन्ता के लागेर आयो भने मेरो लगभग यो पोलिटिकल लिडरसँग मेरो यसरी बसेर कुरा गरेर फर्स्ट वान होला यो कस्तो जान्छ मलाई पनि थाहा थिएन। अनि अरू नेतृत्वहरूको अहिलेसम्म देखेको तौर तरिका र उहाँसँग गरेको अन्तर्क्रियाले चाहिँ मैले के पाएँ भने त्यही बारेमा आज मैले बिहान फेसबुक स्टेटस पनि हालेँ होइन हजुर। हाम्रो नेताहरूलाई चाहिँ चन्द्रमामा पुग्नु छ, चन्द्रमा पुग्ने भनेर गफान्नुहुन्छ, तर रकेट बनाउने कसरी थाहा छैन भनेपछि त्यो डेस्टिनेसनमा त पुगिँदैन हजुर यो होइन। उहाँहरूले जेसुकै गर्नुहोस्, जेसुकै बादले रकेट बन्दैन नि त हजुर यो होइन हजुर। अब यो युरी गागरिन फर्स्ट मान्छे गएको थियो, युरी गागरिन बाद लिएर आएर मात्रै त्यो रकेट बन्छ र बन्दैन नि त हजुर। त्यसमा धेरै चिज चाहिन्छ, फ्युल केदेखि लिएर धेरै एउटा टिमले काम गर्छ नि हजुर। त्यो टिमले पनि काम गर्न सक्नु भएन उहाँहरू होइन। एउटा एकदम त्यो बादैले रकेट उड्छ भन्नेमा बस्नुभयो जस्तो लाग्यो मलाई। तर मलाई चाहिँ कुइकेल सरको चाहिँ एकदम ठिक लाग्यो हजुर मलाई मान्छे। अब मेरो अरू त्यसपछि इन्टरेक्सन भएको छैन नि, तर त्यहाँ जसरी त्यो कमेन्ट आयो नि हजुर, त्योभन्दा मान्छे चाहिँ एकदम फरक हुनुहुन्छ, मेरो चाहिँ एकदम रेस्पेक्ट छ हजुर।
मैले गरेको त्यो कमेन्टकै कुरा गर्दा मान्छेहरूले यो पार्टी र नेता भनेपछि किन यति धेरै चाहिँ नफरत गर्न थाले? त्यस्तो पार्टी नेताले राम्रै बोले पनि त्यो राम्रो सुन्न छाड्यो क्या जनताले। अब यो सामाजिक सञ्जालमा यस्तो देखिन्छ, मत हाल्दा फेरि तिनै पार्टीका नेताहरू जितेर आउँछन्, यो के भएको, यो चाहिँ बुझ्न सकेन।
त्यही त हजुर, हामीहरूको जुन चाहिँ सोच छ नि हजुर, जनताको सोच र यो उनीहरूको दिमाग जसरी चल्छ, जुन महत्त्वाकाङ्क्षाहरू छन् होइन हजुर, महत्त्वाकाङ्क्षाले त्यो स्वार्थलाई रुल गरेर बसेको छ।
हजुर,
अनि जब त्यो स्वार्थ पूर्ति हुने देखिन्छ, केही देखिन्छ, त्यसपछि यो देशको भलोलाई भन्दा आफ्नो स्वार्थको भलोलाई फलो गर्छ। भनेपछि यो व्यवहारले नै आजको स्थिति लिएर आयो। अनि आजको स्थिति मैले हजुरलाई घरिघरि भन्छु हजुर, अब आउने 4.5 वर्षसम्म फेरि गाली गर्छन् हजुर यिनीहरूले, अनि लास्टमा गएर त्यही गर्छ, किनभने त्यही हुँदै आएको थियो।
अनि फेरि 5 वर्षमा भोट हाल्छ।
अनि त्यही गोल चक्कर चल्दा चल्दा नेता पनि दङ्ग छन्, जनता पनि 4.5 वर्ष कम्प्लेन गर्छन्, फेरि गएर त्यही हाल्छन्, लास्टमा गएर के भयो भने देश खाल्टोमा छिर्न लाग्यो त्यतिसँग हजुर।
अब कुरा गऱ्यो कुरैको दुःख, जति कुरा गरे पनि सकिँदैन।
हजुर हजुर
12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राखे पनि बाङ्गाको बाङ्गै भने जति कराए पनि हुनेवाला केही छैन, नबोलेर नि भएको छैन, चेतना नजगाएर नि भएको छैन। यति यहाँहरू बोलिदिँदा र हामीहरूले यति सोधिदिँदा केही न केही भएको छ जस्तो पनि लाग्छ, फेरि गलत ट्र्याकबाट बचाइहालिन्छ कि भन्ने आशा पनि जाग्छ। त्यो खालको अन्तर्वार्ता गर्दा मान्छेहरूको धेरै खुसी हुनुभयो, यो खालको बहस जरुरी छ, यो बहस अगाडि बढाइदिनुहोस् भनेर मलाई पनि अनुरोध गर्नुभएको छ। अब यो प्रयास पनि गर्नुपर्ने छ, यहाँसँग यहाँको पनि दायित्व छ त्यसमा। अब विश्व राजनीतिले यो सबै कुरा गराएको छ, यो पनि थाहा छ हामीलाई। यहीँ नेपालबाट, यहीँ सिंहदरबारबाट, यहीँको हाम्रो प्रशासकीय भवनबाट अथवा बानेश्वरको त्यो संसद भवनबाट मात्रै यस्ता कुराहरू त भएका छैनन्। इलामबाट र बझाङबाट आउने मतले, त्यहाँको जनमतले मात्रै यो देश उथुलपुथुल त भएको छैन। यो हप्ताभरिमा विश्व राजनीतिमा भएका उतार चढाव र त्यसकै प्रभाव यहाँ भएको छ। विश्व राजनीतिकै कुरा गरौँ त, अब अम्ब्रेलाकै कुरा गरौँ, छाताकै कुरा गरौँ त हामी, अब के छ, के देखिरहनु भएको छ?
हजुर। यो यस्तो मैले के देख्न थालेँ भने हजुर, मैले योभन्दा अगाडि एउटा फ्याक्टर चाहिँ मैले अलिकति मिसक्यालकुलेट गरिरहेको छु जस्तो लाग्यो होइन।
त्यसलाई करेक्सन गर्नुपर्ने हो।
करेक्सन भन्नाले अहिले आएर रियलाइज भयो होइन हजुर।
ए हजुर हजुर,
कस्तो नि, हामीहरू चाहिँ एउटा यो ध्रुवीकरणबाट गुज्रिरहेछौँ नि हजुर। यो त एउटा ट्राभल हो, from point A to point B पुग्छौँ हामीहरू होइन हजुर। अब यो पोइन्ट कस्तो हुन्छ नि हजुर, यो जति लामो छ एउटा डिस्टेन्स भयो, तर यो डिस्टेन्स पार गर्दाखेरि एउटा स्पिड पनि हुन्छ नि त हजुर। जस्तै हजुर यहाँबाट घर जाँदाखेरि कुनै दिन कुदाएर जानुभयो भने 10 मिनटमा पुग्नु होला, कुनै दिन ए हल्लिँदै जानुभयो भने आधी घन्टा लाग्ला। अब यो स्पिडको कुरा भयो हजुर। यो हामी यो पोइन्ट बीमा कहिले पुग्छौँ भनेपछि यो स्पिड कतिमा जान्छ, कहिले स्लो जान्छ कहिले फास्ट जान्छ भन्ने भयो। अब अहिले चाहिँ म यो फास्ट जान थालेँ देखेँ हजुर यो किनभने धेरैवटा घटनाहरू यस्तो यस्तो भयो यो केही दिनमा कि यसले स्पिड गेन गर्न थाल्यो। भने यो स्पिड गेन गर्न थालेपछि के हुन्छ नि, हामी यो पोइन्टमा छिटो पुग्छौँ भनेपछि यो पोइन्टमा जान यो हरेक पोइन्टहरू त पार गर्छौँ हजुर। हामी नारायणघाट जानु छ भने नौबिसे, यहाँदेखि स्लो नौबिसे गयौँ होला, त्यहाँदेखि मुगलिन जान बेसमारी कुदाएर गयो भने त्यहाँ छिटो पुग्छौँ, त्यसपछि स्लो भएर नारायणघाट फेरि एकदमै बिस्तारै पनि पुग्न सक्छौँ। त्यो पोइन्टहरू चाहिँ छिटो छिटो पास हुन थाल्यो हजुर अहिले। अब यसलाई हेर्नलाई कसरी हेरौँ भने सबभन्दा पहिला यो जुन चाहिँ रसियाको वार सुरु भयो नि हजुर, गएको हप्ता जेलेन्स्कीले के भनेको थियो भने उनीहरूको वारको फ्रन्ट लाइन उनीहरूले स्टेबलाइज गर्न सकिरहेको छैन भनेर भनेको थियो होइन। अनि यो हप्ता के भयो भने उनीहरूको त्यो नयाँ सेर्स्की भन्ने जेनरलले हामीलाई डिफेन्ड गर्न गाह्रो भएर हामीहरू तिनवटा गाउँ जस्तो पछाडि आइसक्यौँ भनेर भनेपछि उनीहरू पछाडि आउनु भने रसियन एडभान्समेन्ट अगाडि हो। यो अब खार्कोभतिर आदिवकाबाट अगाडि गइरहेछ, ओचेरेतिनो भन्ने ठाउँतिर होइन, अनि क्रास्नोगोरोभका भन्ने ठाउँतिर पनि अगाडि सरिरहेछ। अनि उनीहरूको मुभमेन्ट मैले हेर्दै जाँदा कस्तो देखेँ भने चाहिँ एउटा सी आकारको फर्मेसनमा गएको छ। यो माथि नर्थदेखि यसो साउथसम्म यसरी गयो होइन रसिया 1700-1800 किलोमिटरको यस्तो यो आर्क बनाएको छ होइन।
रसिया।
अनि यो किनभने त्यो जति ठुलो यो फ्रन्ट लाइन खोल्यो त्यति धेरै रिसोर्स चाहियो नि त। सानो ठाउँमा लड्नु र ठुलो ठाउँमा लड्नु त फरक पर्ने भयो। अनि यो के स्ट्राटेजीमा गइरहेछ भनेर मैले यसो हेर्दै जाँदा चाहिँ एकजना एलेक्सी बुर्निलभ कि के भन्ने उहाँ एकजना हुनुहुन्छ पहिलाको जेनरल। उहाँले चाहिँ यो 1890तिर एउटा लडाइँ लड्नु भएको थियो यो अस्ट्रियाको बोर्डरतिर होइन। त्यहाँ चाहिँ के थियो भने रसियन आर्मी ठुलो, उनीहरूको सानो, भनेपछि के गरिदिनु भने उहाँहरूले यो फ्रन्ट लाइन यसरी नै ठुलो पार्नुभयो, लामो गरेर राख्यो। आफूसँग टन्न सेना छ, उसँग कम छ भनेपछि त यहाँ टन्न आफ्नो सेना राख्यो, उसको कम सेना त यो सबै ठाउँ डिफेन्ड गर्न त उसको डिफेन्स लाइन त पातलो हुने भयो। अब के भयो भने चाहिँ यताबाट यो नम्बर अफ सोल्जर्स उनीहरूको कम छ, यो पातलो हुँदै गइसकेपछि बिच यो आदिवकातिरबाट अगाडि बढ्न थाल्यो क्या हजुर। यसलाई ब्याटल फिल्डलाई दुई तरिकाले डिभाइड गर्दैछ अब उसले। माथि खार्कोभ र सुमी पनि उनीहरूले अट्याक सुरु गर्छन् हजुर, कुनै दिन अब गर्न सक्छ उनीहरूले। अब तलतिरबाट पनि गरिरहेछ। अनि यता ओडेसा ठाउँ र यता यो माल्डोभाको ठाउँतिर पनि एक्टिभिटी बढ्न थाल्यो हजुर। भनेपछि युक्रेनलाई लगभग एउटा लामो सी आकारले उसले घेरिसकेको छ। अब यता अमेरिकाले यो $61 बिलियन त पठायो, तर सबै $61 बिलियन त त्यहाँ जाने होइन। अब उनीहरूले एक दुईवटा हतियारहरू पठाइरहेछन् हजुर, जस्तै अट्याक मिसाइल्सहरू भयो, अनि त्यसपछि यो ground launched small diameter bomb भन्नेहरू हुन्छन् हजुर, तिनीहरू पठाइरहेछन्। अनि लेटली यो काजाखस्तानमा 81वटा फाइटर जेट पुरानो किनिदियो हेर्नुहोस् है हजुर। अनि एउटा फाइटर जेट जम्मा 19,900 कति डलरमा किनेको छन् होइन, सबै थोत्रा थात्राहरू। अब त्यो लगेर उता दिन लाग्छ हेर्नुहोस् है। अब $20,000 नपर्ने के खालको सामान होला फाइटर जेटको हजुर, जब गाडी पनि आउँदैन। यहाँ के त्यो गोलमोटोल छ हजुर यो हिसाब। यहाँ लास्टमा त यो वार भने त फाइनेन्स यो पैसा कमाउने हो।
जसरी हुन्छ युक्रेनलाई ढाल बनाएर अमेरिका पैसा कमाउन खोजिरहेछ भन्ने पनि त देखियो नि।
एउटा ग्रुप, अमेरिकन नभनौँ हजुर, अमेरिकाभित्र पनि एउटा ग्रुप।
जस्तो 61 बिलियनको कुरामा चाहिँ 61 बिलियन बाहिर ब्ल्याक एन्ड व्हाइट रूपमा हेर्दा त्यही देखियो, तर त्यहाँ कति जान्छ र त्यो पैसा कहाँ फर्किन्छ भन्ने कुरा पो गम्भीर छ त। फेरि
होइन, त्योभन्दा अझै गम्भीर के भयो भने हजुर, त्यो दिइसकेपछि यतिले पुग्दैन अझै चाहिन्छ भनेर फेरि अहिले कराउन थालिसक्यो कि हजुर। किन हप्ता दिन भएको छैन, किनभने यो $61 बिलियन उसले यो गर्न मात्रै के खोजेको हो भने इलेक्सन अगाडि युक्रेन कोल्याप्स नहोस् भन्नलाई मात्रै गरे हजुर, यो तन्काउने हजुर, त्यति मात्रै हो, त्योभन्दा अरू स्ट्राटेजी छँदै छैन।
हप्ता दिन भएको छैन त्यहाँसम्म युद्ध तन्काउने।
अब उनीहरूले जुन चाहिँ यो अट्याक मिसाइल्सहरू लिइरहेछ हजुर, यो लङ डिस्टेन्स मिसाइलहरू हो। मलाई चाहिँ यो किन किन यो मे 7मा पुटिनको शपथ ग्रहण त 9मा उनीहरूको भिक्ट्री परेड हुन्छ हजुर, मे 9मा। त्योभन्दा अगाडि यो क्राइमियाको ब्रिजतिर उनीहरूले यो मिसाइल हान्छ कि जस्तो लागिरहेछ हजुर यो, किनभने उनीहरू एकदम डेस्परेट सिचुएसनमा पुगिसकेका छन्। अब यता रसियालाई हेर्ने हो भने रसियालाई के गरिरहेछन् भने हजुर, उनीहरूको एसेटहरू सिज गर्न थाले। हुन त 4-5 मिलियन कति मात्रै यो जेपी मोर्गनबाट लिए, तर लिनलाई बाटो खोलिदियो संसदले। भनेपछि यो कस्तो भयो भने हजुरले ब्याङ्कमा राख्नुभएको पैसा उसले खाइदियो, ब्याङ्कले खाइदियो, ब्याङ्कको साहुले
म छ भनेर आशामा बसेको छु, ब्याङ्कमा पैसा छ भनेर आशा छ मलाई, तर उता पैसा खाइदिइसक्यो।
भने उता खाइदिइसक्यो। भनेपछि उसलाई त्यो त सही हुँदैन। भनेपछि यो खालको व्यवहारले पनि के हुन्छ भने यो अरू सशङ्कित हुन्छ, भोलि गएर त मलाई पनि गर्ने भयो यस्तो अब उसले भनेर त्यो मेसेज अब जान पनि थालेको देखिन्छ हजुर यो। अब यसमा कस्तो भयो भने हजुर, हजुरले युएसमा हेर्नुभयो भने अहिले उनीहरूको फेडरल रिजर्भमा धेरै लगेर, धेरै देशहरू लगेर सुन राखिरहेको हुन्छ, होइन हजुर? धेरैवटा देशहरूले यो सुनहरू फिर्ता माग्न थालिसके, आफ्नै देशमा राख्छु भनेर।
त्यो सुरक्षा छैन भन्ने उनीहरूले बुझे।
लगभग भने उनीहरू कम्फोर्टेबल जोनमा छैन भने, त्यो किन कम्फोर्टेबल छैन भने यस्तै यस्तै काम गर्ने भयो, भोलि गएर तलमाथि भयो भने त त्यो पनि लिइदिन्छ अब उसले। भनेपछि यो व्यवहारले गर्दा चाहिँ यो डिडलराइजेसनलाई अझै तीव्रता लिएर जान्छ। अनि यो डिडलराइजेसन भने सोझै फेरि केसँग लिङ्क छ भने हामीहरूको यो ध्रुवीकरणसँग लिङ्क छ हजुर।
भनेको ब्रिक्स र नेटो।
हजुर होइन, ब्रिक्सै नभन हजुर, यो ध्रुवीकरणको एन्ड हुन्छ नि हजुर। यो ध्रुवीकरणलाई त फेरि स्पिड बढायो नि त यस्तो व्यवहारले। अनि यही खालको अर्को अब्जेक्टिभ चाहिँ के आएछ भने हजुर, यो डिडलराइजेसनलाई हेर्दाखेरि अब अहिले रसिया, चाइना, इन्डिया अनि हाम्रो Brazil, South Africa, UAE, Saudi Arabia यिनीहरू गए होइन हजुर।
हजुर,
ट्रम्पको इकोनोमिक एडभाइजरहरूको एउटा मिटिङ बसेको छ हजुर, यो वाल स्ट्रिट जर्नलमा एउटा आएको आर्टिकल हो। त्यसमा चाहिँ के भनेको छ भने यो डिडलराइजेसनमा अब लगभग ऊ जित्ने त लगभग कन्फर्म जस्तो देखिन थालेको छ होइन हजुर। त्यसको लागि गृह कार्य पनि गर्न थालेको छ हजुर।
के ट्रम्पले चुनाव लड्नै पाउने हो कि होइन भन्ने कुरा अर्को छ फेरि
चुनाव लड्न पाएन भने त त्यहाँ ठुलै उथलपुथल हुन्छ हजुर, यो त्यति सानो साधारणले जाँदैन। तर जितेर आइसकेपछि उसले गर्न चाहिँ के खोजेको छ भने त्यो इकोनोमिकल एडभाइजरहरूको कुरा चाहिँ कहाँ गएको छ भने यो जसले डिडलराइजेसन गर्न थालेको छ, खोजेको छ, गर्दैछ, तिनीहरूलाई चाहिँ दण्डित गर्ने भनेर भन्ने हेर्नु
ट्रम्पको सल्लाहकारले।
ट्रम्पको सल्लाहकारको मिटिङमा त्यो कुरा सुरु भयो। एलाइज होस् वा एडभर्सरिज होस्, उनीहरूलाई हामीले अब कारवाही गर्नुपर्छ भन्ने यो प्रस्ताव राखेको छ। त्यो लगभग त्यो मोडलमा जान्छ। भनेपछि यसले पनि त गर्दा यो स्पिड बढ्छ, यो ध्रुवीकरणको यो स्पिडको चाहिँ कुरा गरिरहेको छु होइन सर। अब अर्को पनि कस्तो छ भने सर, यो आफै यो यिनीहरूले एउटा परिभाषा बनाइरहेको हुन्छ नि हजुर। रोइटर्सले एउटा के भनेका छन् भने एउटा इन्ट्रेस्टिङ आर्टिकल के आयो भने एलेक्सी नवाल्नीलाई मार्न चाहिँ यो पुटिनले यो अराएको होइन भन्ने छ। उनीहरूको इन्टेलिजेन्सको चाहिँ यो कुरा छ भने पहिला एउटा भन्यो भने अहिले यो लाइनहरू चेन्ज हुँदैछ हजुर उनीहरूको। भनेपछि त्यहाँ पनि एउटा खालको यो। अनि अब हामी अलिकति फेरि अमेरिकामै फेरि अब युरोपतिर आउँदा हजुर अचम्मको चिज चाहिँ के देख्यो भने जसरी पहिला ब्रेक्जिट भएको थियो नि हजुर, फ्रेक्जिट सुरु भयो।
हजुर,
फ्रेक्जिट भने फ्रान्स अब युरोपियन युनियनबाट बाहिर आउनुपर्छ भनेर त्यहाँको अपोजिसनहरूले क्याम्पेन सुरु गरे। नेटोको पनि के अरे झन्डा च्यात्दैछ, इयुको पनि झन्डा च्यात्दैछ। भनेपछि यो कस्तो देखिन्छ भने अहिले जो सत्तामा छ उनीहरूसँग त्यहाँ सबैजना त मिल्ने मान्छेहरू त छैनन्, तर सत्तामा भएहरूले जसरी जर्मनीकोले भनौँ हजुर, जर्मनीको यो फरेन मिनिस्टरले भन्यो त हजुर, उसलाई जर्मनीको जनताभन्दा उसलाई युक्रेनसँग महत्त्व छ भनेपछि जर्मनी जनता पनि चुप लाएर बस्दैनन्। कहिलेसम्म चुप लाएर बस्नु? हामी जनता, यहाँको जनता जस्तै उनीहरू पनि चुप लाएर बसेको थिए, तर एउटा टाइममा त त्यो बोइल हुन्छ। अनि यता फ्रान्समा पनि सेम चिज सुरु भयो हजुर, यो फ्रेक्जिट सुरु भयो। अब हेर्ने युरोपियन युनियनको सबैभन्दा ठुलो इकोनोमी उ भएको देश जर्मनी शिथिल हुँदैछ, त्यसपछि फ्रान्स हो। फ्रान्समा एउटा मुभमेन्ट सुरु भएको छ, इटली रिसेसनमा गइसक्यो। भनेपछि युरोपियन सेक्टर मैले पहिला भने जस्तो सबभन्दा पहिला युरोप ढल्छ भन्दैछु, त्यो ढल्ने क्रममा चाहिँ अब उनीहरू अझै अगाडि जाँदैछन् हजुर।
यो कारक चाहिँ को हो युरोपलाई आज यो अवस्थामा पुर्याउने नि? जस्तो जर्मनका फरेन मिनिस्टरले चाहिँ चिन्ता गर्नुपर्ने युक्रेनको, जर्मनको जनताको के छ हालत थाहा छैन। फ्रान्सको चाहिँ राष्ट्रपतिले चिन्ता गर्नुपर्ने युक्रेनको, फ्रेन्चको हालत के हो थाहा छैन।
फ्रेन्चको हालत के थाहा छैन
अब नेटोको झन्डा च्यात्न थाले फ्रान्समा, युको झन्डा च्यात्न थाले फ्रान्समा। अब कति दिनसम्म यिनीहरूले यो सस्पेन्ड गरेर दबाएर राख्न सक्छन्? र योभन्दा अर्को कुरो चाहिँ यो अवस्थामा युरोपलाई कसले पुर्यायो त आज? युरोप आफै पुग्या हो कि जबरजस्ती पुर्याइया हो कि? र युरोप यो अवस्थामा पुग्दा यसको नतिजा चाहिँ के आउन सक्छ?
हो। अब यसको यो कहाँ पुग्न लाग्यो भनेर एउटा घटना भन्छु है हजुरलाई। युएनमा, युएन सेक्युरिटी काउन्सिलमा चाइनाले एउटा प्रस्ताव हालेको छ, नर्ड स्ट्रिम पाइपलाइन होइन हजुर, यो मानव जातिमा नै यो यो सबैभन्दा ठुलो दुर्घटना भन्छ कि हजुर यो इन्भाइरोमेन्टको लागि, त्यो कसले घटाएको हो भनेर इन्भेस्टिगेसन अब युएनले गर्नु पर्यो भनेर प्रस्ताव गर्नेछ। अब योभन्दा अगाडि इन्भेस्टिगेसन त जर्मनीले पनि गरेको थियो, बिचमै क्यान्सल गरिदियो। लगभग थाहा छ त्यहाँ सबैलाई कसले गरे भन्ने हजुर, होइन, कुन चाहिँको नेभीको कुन युनिट गरेर अगाडि आइरहेले एक्जिक्युट गरे हो भनेर यो सिमर हर्सले पनि भनिसकेको छ, सुरुदेखि भनिरहेको छ उसले कसले गरे भनेर।
हजुर,
तर जर्मनको जनता पनि बोल्न, के अरे जर्मनको नेतृत्व पनि बोल्न सक्दैन, डेनमार्कको पनि बोल्न सकेको छैन। उनीहरूले फेरि यो वातावरणको बारे ठुल्ठुलो कुरा गर्छन् हजुर, तर त्यत्रो इम्प्याक्ट पर्ने चिजलाई अगाडि ल्याउन नसकेर चुप लाएर चाहिँ किन बसेछन् भन्दाखेरि हाम्रो नेताहरू किन चुप लाएर बसेछन्, उनीहरू पनि त्यसरी चुप लाएर बसेछन्। यो माथि जो बिग बस छ हजुर, उसको अगाडि सबैजना चुप लाएर बसिरहेछन्।
भने बिग बसकै कारण आज युरोप बर्बाद भएको हो,
युरोपदेखि लिएर हजुरले हेर्नुभयो भने म त यो अझै कस्तो देखिरहेको छु भने डोनाल्ड ट्रम्प होइन ल जित्यो अरे मानौँ होइन, जित्यो भने पनि उसको पालोमा उसले के खालको अमेरिका अगाडि देख्छ भन्ने कुरा भयो। उनीहरूको हेर्नुहोस् युनिभर्सिटीमा भएर त्यो प्रो प्यालेस्टाइनी प्रोटेस्टहरू आज अमेरिकाको धेरैवटा युसिएलएदेखि लिएर कोलम्बियादेखि लिएर धेरै ठाउँबाट सर्दा सर्दा अमेरिकामा धेरै ठाउँमा हुँदा हुँदा अब युरोपमा पनि सरिसक्यो, अस्ट्रेलियामा पनि यो सरिसक्यो। भनेपछि त्यो एउटा मैले विन्ड अफ चेन्ज भनिरहेको छु नि हजुर, यो विन्ड अफ चेन्जले भेट्दैछ हजुर यसमा। अब त्यो खालको समाज होइन, पोलिटिकल सिचुएसन, त्यसपछि उनीहरूको अर्थतन्त्रको यो नेसनल डेप्ट मैले ट्र्याक गर्दै थिएँ होइन। लास्ट मैले एउटा फिगर लिएँ, लास्ट वेनसडे, थर्सडे लिएँ, अनि त्यसपछि फ्राइडे लिएँ, अनि आएर हिजो लिएँ। फ्राइडेदेखि हिजो सोमबारसम्म भनौँ न, यो लगभग 3 दिनको जस्तोको टाइम भएको थियो होइन, 10.98 बिलियन, झन्डै 11 बिलियनले उनीहरूको ऋण बढाएको छ हजुर।
ऋण बढिरहेछ
हामीहरूको भनौँ न यो 11 बिलियन डलर 3 दिनमा बढ्यो भने चाहिँ दिनको 3.5 समथिङ भयो होइन हजुर। हामीहरूको नेपालको टोटल बजेट कति छ थाहा छ? 14 point something billion भनेपछि यो भनेपछि कस्तो हो नि, उनीहरू त 4 दिनमा हाम्रो पैसा उडाइसक्छन् हजुर।
billion.
अब त्यस्तो छ हेर्नु चाहिँ, त्यत्रो ऋणमा डुबे मान्छे जो छ उनै म यो संसारको कन्ट्रोल गर्छु भन्दाखेरि
अब उसको ऋण पनि त 35 ट्रिलियन पुग्न थालिसक्यो क्यारे है,
लगभग पुग्न लाग्यो। अब यो मलाई यो 3.5 बिलियनको फिगरले हेर्ने हो भने अहिले 34.7 ट्रिलियन छ होइन, लगभग अब एक महिना जस्तोमा पुग्छ हजुर यो।
अब चाँडै त 35मा उग्लिँदैछ।
भनेपछि त्यो तरिकाले गइरहेको छ। अनि
भनेपछि कस्तो अमेरिका हात पार्दैछ ट्रम्पले बाइडेनबाट।
अब हेर्नु है, अब समाज इलेक्सनमा त के हुने भयो भने हजुर यो डेमोक्रेट र रिपब्लिकनको एउटा सिफ्ट आउनु नै छ हजुर यो चुनावमा है। अनि यता यो युनिभर्सिटीको क्राइसिसहरू पनि छ, देश पनि डुबिरहेछ, क्राइसिस, फाइनेन्सियल क्राइसिस पनि त्यो आउँदैछ। अनि त्यसपछि हजुरले हेर्नु भने यता युक्रेनमा हारिरहेको हुन्छ, इजरायलमा के हुने हो भन्न सकिने अवस्था छैन, चाइना अर्को छ हजुर।
इजरायलको चाहिँ के छ? इजरायलमा चाहिँ के भइरहेछ सर?
इजरायल पनि यतासँग लिङ्क चाहिँ धेरै हुन्छ सर। यो कस्तो लाग्यो भने मलाई जस्तै के यो चुनावलाई नै हेरेर जस्तो लाग्छ, जो बाइडेनलाई यो गाजासँगको वार, यो हमाससँगको वार बन्द गर्नुपर्ने अवस्था आइसक्यो। किनभने हजुर यो त्यत्रो ठुल्ठुलो म्यासिभ प्रोटेस्टहरू हुन थाल्यो नि त हजुर त्यहाँ युनिभर्सिटीहरूमा मान्छेहरूले जुन तरिकाले देखिरहेको छ त्यो त राम्रो छैन। उसको त भोट ब्याङ्क हजुर, यो डेमोक्रेसी भनेको त भोट ब्याङ्कसँग मात्रै सरोकार छ हजुर। यो त्यो भोट ब्याङ्क यो जोगाउनु पर्यो भनेपछि उसले यो हमाससँगको वार अगाडि लिएर गयो भने उसलाई बेफाइदा हुन्छ। तर यो कस्तो छ भने त्यसलाई रोक्नलाई उसले धेरै अगाडिदेखि प्रेसरहरू गरिरहेको थियो, इन्टरनेसनल प्रेसरदेखि हजुर, इन्टरनेसनल प्रेसरदेखि लिएर अहिले इन्टरनेसनल क्रिमिनल कोर्टले पनि नेतन्याहुको विरुद्धमा अरेस्ट वारेन्ट जारी गर्ने जस्तो प्रेसर आउन थालिसक्यो हजुर यो।
अमेरिकाले?
तर त्यो परिस्थिति आउनलाई हजुर रोकिरहेको कसले थियो भने बेन गभिर र त्यहाँको यो कट्टरपन्थी एउटा जुन चाहिँ समूह छ उसले नेतन्याहुलाई ब्ल्याकमेल गरेर यदि हजुर अस्ति भनेको थियो त यो बेन गभिरले, यदि रफामा अट्याक नगर्ने हो भने तिमी प्राइम मिनिस्टर बनेर बसिराख्न मिल्दैन भनेर भनेको होइन।
इजरायलको समूह।
भनेपछि त्यहाँ रोकिरहेको थियो। त्यो रोकिरहेको समूहमा बेन गभिरको एउटा एक्सिडेन्ट भयो, कार एक्सिडेन्ट, टक्रक्कै पल्टेको छ, नराम्रो घाइते भयो।
हजुर
त्यसको ठ्याक्कै 48 घन्टाभित्रै त्यहाँको एजुकेसन मिनिस्टरको त्यसको भिडियो पनि आएको छ त्यो दुर्घटनाको सामाजिक सञ्जालमा, साइडबाट आएर साइड कोलिजन भएर हानेको छ क्या हजुर।
हजुर,
त्यो साधारण एक्सिडेन्ट होइन कि साइड कोलिजन भएर आएर उसलाई हानेको छ। उसलाई अब 48 घन्टाभित्र हजुर सेम सेम ग्रुपको लागि भएको छ क्या हजुर।
त्यो सुनियोजित नै हो त्यो।
उसले चाहिँ वार अगाडि लान खोजिरहेको थियो, त्यही भएर उसले नेतन्याहुलाई ब्ल्याकमेल गरिरहेको थियो। नेतन्याहुले उनीहरूको कारणले गर्दाखेरि यो वार सस्टेन गर्नु परिरहेको थियो, अमेरिकाकोलाई यो एजेन्डालाई राख्न पाएको थिएन। त्यो देखिसकेपछि अमेरिकाले के गर्ने, उनीहरूले टेक केयर अफ देम भनेर भन्छ, टेक केयर गरिदियो उनीहरूलाई। भनेपछि त्यो किन गर्यो भनेपछि यो इजरायललाई सजिलो पार्नलाई भयो हजुर। अनि यता यो जस्तै इजिप्टमा आएर अहिले यो सिज फायरको पनि कुरा भइरहेछ, उसले एउटा प्रपोजल हालेको छ, यो 21-22वटा हस्टेज दिने, यति दिनको लागि सिज फायर गर्ने भनेर एउटा प्लान पनि अगाडि सरिरहेछ। अनि यो जर्मन फरेन मिनिस्टरले पनि के भनेको छ भने चाहिँ त्यहाँ उनीहरूको मिटिङ भएको नेतन्याहुसँग, नेतन्याहुले चाहिँ होइन सबै ठिक छ गाजामा भन्थ्यो, त्यसपछि हामीहरूको इन्टेलिजेन्सले उल्टो रिपोर्ट दियो भने हामीले सबै हेरिरहेछौँ भनेर नराम्रो कन्फ्रन्टेसनै भएको थियो हजुर। अब यो मलाई चाहिँ के लाग्न थाल्यो भने हजुर, यो अमेरिकीहरूको एक्चुअल शत्रु भनेको त फेरि यता चाइना हजुर। चाइनालाई कन्टेन गर्नुपर्ने छ, किन चाइना त फेरि एडभान्स हुन थाल्यो। उनीहरू जुन गतिमा झरिरहेछ हजुर, उनीहरूको त इकोनोमी लो हुँदै गयो, उनीहरूको पावर पनि लो हुँदै गयो, चाइना अग्रेसिभ हुँदै गएपछि एउटा न एउटा ठाउँमा त गएर रोक्नै पर्ने भयो।
भनेपछि गाजामा अथवा मध्यपूर्वमा हात झिकेर चाइनालाई तनाव दिन त्यता सर्न खोजे हो अमेरिका, सिफ्ट हुन खोजे हो,
मलाई चाहिँ त्यही जस्तो लागिरहेको छ। किनभने यो एउटा त इलेक्सनले गर्दाखेरि पनि हुनसक्छ, अर्को चाहिँ के हो भने यो अमेरिकाले पहिला नै भन्थ्यो हजुर, दुई ठाउँमा हामी युद्ध गर्न सक्दैनौँ भनेर उनीहरूले एकचोटि ठुलो बजेट पनि स्याङ्सन गरेको थियो। अब अहिले आएर त अब चाइना यो तरिकाले माथि जान थाल्यो कि उसलाई त रोक्नै पर्ने भयो नि त हजुर, नभए त ऊ त उछिनेर माथि जान्छ। किनभने ऊ एउटा स्पिडमा गइरहेको हुन्छ तर सँगसँगै अमेरिका झर्न थाल्यो नि त हजुर। यो भनेपछि त्यो त यता त फोकसै गर्नुपर्ने भयो। भनेपछि वार रोक्न सक्ने उसले त रसियाको वार त रोक्न सक्दैन। भनेपछि उसले रोक्न सक्ने मात्रै को भनेपछि नेतन्याहुलाई रोक्न सक्ने हो। भनेपछि यहाँ बन्द गरेपछि यहाँको रिसोर्सेस उता लानु पर्यो। अनि उता कस्तो भएको छ भने सर, यो 155 mm को आर्टिलरी बनाउनेहरू दुई तिनवटा फ्याक्ट्री फेरि एक हप्ताभित्र आग लागि भएको छ हेर्नुहोस् है हजुर। त्यो पनि अलिकति यो के भइरहेको बुझ्न सकिरहेको छैन यो, अब फेरि कन्सपिरेसी जस्तो पनि देखिन्छ। तर त्यहाँ दुईवटा अनि यहाँ युकेमा एउटा आर्टिलरी सेल 155 बनाउने त्यो आग लागि भएको छ। भनेपछि उनीहरूको प्रडक्सन त घट्यो। अब अहिले नै त्यहाँको जेनरलहरूले के भन्दैछ नि, हामीहरूको हात हतियारको यो स्टोरेज कम हुन थालिसक्यो भनेर। तर उसलाई गएर लड्नु छ त फेरि चाइनासँग, चाइनालाई उसले डाइरेक्टली नलडे पनि पछाडिबाट त उसले सपोर्ट गर्नुपर्ने छ
ताइवान गिजोल्ने सम्भावना देखियो होइन त।
हजुर। हो, त्यही भएकोले चाहिँ के भयो भने हजुर, यो अहिले कस्तो परिस्थिति पनि देखिरहेको छ भने हजुर, यो हामीहरूको यो भेगै छ नि हजुर, एकदम एकाएक तातिएको छ हजुर, यो एकदम उनीहरूको एक्टिभिटी बढेको छ अहिले।
तर अब इजरायल र इरान पनि आक्रमणमा उत्रे। इजरायलको लडाइँलाई चाहिँ अमेरिकाले युएनमा रुस र चिनले चाहिँ युद्धविराम गरौँ भन्दा अथवा अरू सबै एकातिर हुँदा ऊ बहिष्कार गरेर पनि हिँड्यो।
होइन
युएन मार्फत युद्धविराम हुँदा पनि त्यो मानेन। अहिले चाहिँ उसले के विषयमा अथवा के अगाडि सारेर कसरी सेफ ल्यान्डिङ गर्छ त इजरायल? के हारे भनेर हात उठाएर हिँड्नु पर्यो?
होइन, यो कस्तो देख्छ
अब फेरि इजरायलले यस्तो रोक्नलाई इरानमा पनि आक्रमण पटक पटक गरिरहेछ अमेरिका इङ्गेज गर्नलाई। अब यी सम्पूर्ण कुराबाट कसरी अमेरिका निस्किन्छ तपाईँले?
हो हजुर, त्यसमा कस्तो भने हजुर, जब इरानमा आक्रमण गरे नि हजुर, त्यो अमेरिकालाई इङ्गेज गराउनलाई गरे हो, तर त्यो गर्न सक्ने सम्भावना भएन होइन।
त्यो हो।
त्यो नभइसकेपछि अब लास्टमा त नेतन्याहुलाई त उसलाई नै सिद्ध्याउन खोजिसकेपछि उसले त सेफ ल्यान्ड गर्नै पर्यो।
ए नेतन्याहु नै सिद्धाउन खोजियो,
उसलाई त अब इन्टरनेसनल क्रिमिनल कोर्टबाट अब अरेस्ट वारेन्ट जारी भयो भने त गएर समात्नै पर्यो हजुर उसलाई। त्यो प्रेसर दिइरहेछ क्या हजुर उसलाई। युरोपबाट पनि प्रेसर आइरहेछ, युएसबाट पनि प्रेसर आइरहेछ। तर लगभग मलाई कस्तो लाग्छ भने यो ऊ त्यसमा मान्न तयार थियो, तर भित्रको त्यो मान्छेहरूले उसलाई गर्न दिएको थिएन। गरिस् भने सरकार ढालिदिन्छु, सरकार ढाल्यो भने ल फेरि उसलाई समात्छ भनेपछि उसले के हो पासोमा पारेको थियो।
पासोमा पारेको थियो उसले।
भनेपछि अहिले के भने नि ऊ सेफ ल्यान्ड पनि गर्ने, तर उसलाई सेफ प्यासेज पनि दिने।
अनि त्यो गाडी दुर्घटना गराइएको र आक्रमण गरिएका कुराहरू चाहिँ लगभग यही वातावरण तयार पार्नका लागि रहेछ भन्ने अब पुष्टि हुन थाल्यो हो।
अनि बेन गवीरलाई त लगभग 2-3 हप्ता अगाडि असासिनेट गर्न लागेको पनि थियो हजुर। अनि उसलाई त एउटा पब्लिकले पुरै घेरेको पनि थियो, त्यो एउटा प्रेसर गइसकेको थियो कि हजुर। एउटा यस्तो भिडियो आएको छ कि उसलाई त एउटा ठाउँमा ऊ बाहिर निस्किनु पर्ने, बाहिर ठुलो क्राउड आएर निस्किन नदिँदाखेरि उसले आत्तिएर पुलिसलाई फोन गरेर भिडियो पनि बाहिर आएको थियो। भनेपछि यो उनीहरूले टेक केयर गर्ने भनेपछि त यो कस्तो भने स्टेज बाई स्टेज गर्छ नि, त्यो गर्नलाई अहिले उसले वातावरण बनाइदियो। नेतन्याहुलाई यो सेफ ल्यान्ड गर्नलाई उसले वातावरण बनाइदियो, अब उसले सेफ ल्यान्ड गर्छ। तर त्यो सेफ ल्यान्ड गरिसकेपछि अब उनीहरूको कन्सन्ट्रेसन त हजुर यो उसमा जान्छ, साउथ चाइना सीमा।
साउथ चाइना सी।
अब त्यहाँ साउथ चाइना सी नभनौँ सर, यो हामीहरूको यो एसियाको प्रान्तमा हजुर, चाइनाको वरिपरि, त्यसमा हामी पनि पर्छौँ।
हजुर हजुर। त्यति बेला के हुनसक्छ सर? जस्तो अब चाइनामा आएर अमेरिकी विदेश मन्त्री आएर चाइनालाई रसियालाई चाहिँ युक्रेन वार विरुद्ध प्रयोग हुने लजिस्टिकहरू नबेच्न नदिन चाहिँ धम्क्याए पनि त्यो अमेरिकालाई सह्य हुँदैन पनि भने चाइनाले पनि अब कसरी त्यसलाई एड्रेस गर्यो, बाहिर आएको छैन। अनि त्यहाँनिर चाइनासँग चाहिँ व्यापार सन्तुलन राखौँ, अर्थतन्त्रलाई सन्तुलित गरौँ भनेर पनि आउँछन्। अनि ताइवान मार्फत चाइना घेर्न पनि खोज्छन् अथवा यो सम्पूर्ण क्षेत्रलाई अलिकति गरमागरम बनाउन खोज्छन्। यो के हो अमेरिकाको नीति, के हो खासमा? अनि रसियासँग पनि अघि गएको अङ्कमा पनि कुरा गऱ्यौँ, इन्धन पनि फेरि खरिद गरिरहेछ, सारा युरोपलाई दिन रोक लगाउने त्यही अमेरिका छ।
यसको लागि इन्टरनेसनल
यो के भइरहेको हो यहाँनिर
यो भनिन्छ, यो इन्टरनेसनल पोलिटिक्समा भने यो कसले के सोध्छ के, हजुर र मैले यिनीहरूले यसो गरे भनेर उनीहरूले गर्न रोक्छ र रोक्दैन नि। आफ्नो देशको लागि जे फाइदा हुन्छ त्यही गर्ने हजुर। यो इन्टरनेसनल पोलिटिक्समा
भने त्यही भइरहेको अहिले।
यो त्यही भइरहेको।
तर हामीलाई असर गर्ने भयो भने त के हुनसक्छ? अब साउथ चाइना सी
अब हामीलाई असर गर्छ भनेर उसलाई के टाउको दुखायो होला? हुँदैन।
हामी के गर्ने त?
अब हेर्नुहोस्, यो रिजनमा केही न केही भएको छ भनेर मैले एउटा सिग्नल चाहिँ एउटा रेड फ्ल्याग के देखेँ भने हाम्रो अजित डोभालजी रसिया यो महिना दुईचोटि पुग्नु भएको छ। के भइरहेछ हजुर त्यो दुईचोटि पुग्नुभयो होइन। अब यो जुन चाहिँ उसको कुरा भयो, यो ब्लिङ्कनको भिजिटको कुरा भयो, उसलाई एयरपोर्टमा रिसिभ गर्न मेयरभन्दा तलको मान्छे पुगेको छ हेर्नुहोस्,
त्यो पनि एउटा गतिलो जवाफ हो,
गतिले जवाफ हो। अनि सी जिनपिङले पनि इन्डाइरेक्टली के भनेको छ भने यो उसको एउटा फोरममा यो अमेरिका चाहिँ डबल फेस भयो, यता एउटा भन्छ उता एउटा भन्छ भनेर त्यसरी हामीले जसरी सोचिरहेको छौँ नि त्यसरी भन्दा चाहिँ, किनभने सबैले देखिरहेको छ त हजुर। यो युक्रेनसँग वार गर्नलाई रसियालाई हात हतियार नदेऊ, यो हात हतियार पनि होइन सर, यो इन्डस्ट्रियल इक्विपमेन्ट होला, लेथ सेथ होला, अरू इक्विपमेन्ट होला। अब इक्विपमेन्ट पनि नबेच अरे, ऊ पनि नबेच अरे भन्छ नि, उसले चाहिँ गएर फेरि यो जेनोसाइड गरेको मान्छेलाई चाहिँ लगेर हात हतियार दिइरहेछ,
पैसा छुट्याइरहेछ,
पैसा छुट्याइरहेछ। अब यो रिजनमा व्यापक पैसा फ्लो भएको छ हजुर अहिले।
हामी कहाँ पनि हो।
अब हेर्नुहोस् है हजुर, यो बङ्गलादेशमा गएको यो रमदानमा इन्डिया आउटको एउटा पिक्चर देखियो हजुर, त्यहाँको मान्छेहरूले इन्डियन प्रडक्ट नलिने भनेर होइन। म्यानमारमा आर्मी बिस्तारै कमजोर हुँदै गयो हजुर, यो वेस्ट सपोर्टेड रेबल ग्रुप भन्नु पर्ला, किनभने त्यहाँ अब म्यानमारले हजुर उनीहरूको त्यो मेन हेडक्वार्टर जुन छ जङ्गलमा, त्यसको नाम चाहिँ क्याम्प भिक्टोरिया अरे हेर्नुहोस् हजुर। अब बुझ्नुभयो होला होइन के कता किन वेस्ट भन्ने। अब त्यो रिजनमा जुन हात हतियार अहिले चलिरहेछ होइन हजुर, सबै यो नभए यो म्यानमार आर्मीसँग त यो कलास्निकोभहरू तिनीहरू हुन्थ्यो। अब त्यहाँनिर हजुरले हेर्नु भने AR-15हरू तिनीहरू चलिरहेछ, भनेपछि अमेरिकन हतियारहरू त्यहाँ चलिरहेछ। अनि त्यसपछि केही दिन अगाडि मणिपुरमा हेर्नुभयो भने त्यहाँ ठुलो आक्रमण भएको छ हजुर, अहिलेसम्मकै ठुलो बनाएको छ।
पहिला जसरी हामीहरूकोमा यो पुलिस क्याम्प क्याम्प हान्थ्यो नि हजुर, त्यसरी आक्रमण सुरु भइसकेको छ।
हजुर
अनि हजुरले हेर्नुभयो भने यतापट्टि फेरि यो गोर्खाल्यान्डको मुभमेन्ट फेरि एकाएक सुरु भएको छ होइन।
हजुर,
अनि हजुरको यो उसमा हेर्नुहोस् हजुर, पाकिस्तानमा पनि त्यस्तै भइरहेछ, अनि सबै ठाउँमा भइरहेछ, मालदिप्समा त्यस्तै छ, हजुरको इन्डियामा पनि।
मालदिप्समा त्यस्तै छ।
अब मलाई इन्डियामा चाहिँ एउटा कस्तो लागिरहेछ नि, बल्ल हाम्रो मोदीजीलाई त्यो प्रेसर फिल भयो होला कि हजुर यो होइन।
हजुर,
यो चिजले गर्दा के भने उहाँलाई अहिले जुन शक्तिले पेलिरहेछ त्यो शक्ति यहाँ आएर केही नगरिकन बस्यो होला हजुर। हामीहरूको पोलिटिक्समा भयो त्यो नेपाल सानो देश छोड्दै के नगरे यत्तिकै खत्तम भइसकेको छ भनेर बस्छ होला उनीहरू, बस्दैन। भनेपछि यहाँ के गर्छ त भन्ने कुरा आउँछ।
हामी के गर्छौँ भन्ने कुरा, जस्तो अघि डिडलराइजेसनको कुरा गर्नुभयो, देशहरूले आफ्नो सुन चाहिँ त्यहाँबाट निकालेर ल्याउन थालिसके भन्ने कुरो आयो। त्यो बेला अहिले हाम्रो देशमा डलरको मूल्य चाहिँ लगभग 132-33 को हाराहारीमा छ। हामीसँग त डलर धेरै छ भनेर हामी फुर्ती पनि लगाइरहेछौँ। डलर सञ्चित बढ्यो, डलर सञ्चित बढ्यो, अर्थतन्त्र ठिक ठाउँमा छ, जनताले के खाछ कसरी बसिया छ थाहा छैन, के स्थिति छ, अब व्यापार व्यवसायहरूको अवस्था के छ हामीले बुझेको छैनौँ। राष्ट्र ब्याङ्कका गभर्नरले अब सुध्रिँदैछ गएको महिनाभन्दा अहिले
फेरि फेरि यो जग्गामा अलिकति खुकुलो पार्न लाग्नुभयो। मैले भन्दैछु नि अर्थतन्त्र जब कमजोर हुन्छ कि जग्गामा खुकुलो पार्नुहुन्छ कि सेयर बजारमा खुकुलो पार्नुहुन्छ भने के भने फेरि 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 बेलुन फुक्नुभयो उहाँहरूले।
एकदम यहाँले भने जस्तो त्यो बेलुन त फुट्ने,
यति मात्रै उहाँहरूले यो अर्थतन्त्र भने नै यो जग्गाको ट्रान्ज्याक्सन, इम्पोर्टमा लगाएको ट्याक्स अनि यो सेयर बजारबाट आएको पैसाले मात्रै राज्य चल्यो। फेरि फुक्नुभयो उहाँहरूले, अझै तन्क्यो। हो यो गर्दै गएपछि एक न एक दिन यो बेलुन फुट्छ हजुर यो, होइन।
अनि हामीसँग डलर छ भनेर हामी मक्ख छौँ। अब डिडलराइजेसनको कुरा छ, अघि ट्रम्पको सल्लाहकारले गरेको कुरा पनि गर्नुभयो यहाँले। अब यो डिडलराइजेसन भयो भने र हामीसँग भएको डलर चाहिँ के हुन्छ त सर? त्यति बेला अरू सबैले आफूले राखेको सुन पनि निकाल्न थालिसके, हाम्रा नेताहरू यो बारेमा होस छैन र निकाल्ने यिनीहरूले त्यो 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 शत्रुता पनि यिनीहरूले कमाउन सक्नेवाला छैनन्।
अब हाम्रो यो कुरा हजुर मैले लगभग हजुरसँग 6 देखि 7 महिना अगाडि यही चिज भनेको थिएँ हजुर मैले। यो हुनसक्छ, यसरी यो भ्याल्यु घट्न सक्छ, हामीहरूको म्याक्सिमम् रिजर्भ डलरमा छ। त्यति बेला चाहिँ मैले कुन कन्टेक्स्टमा भनेको थिएँ भने हजुर, सबै देशहरूले आफ्नो जुन चाहिँ रिजर्भ छ करेन्सी, यो फरेन करेन्सी रिजर्भ, त्यसलाई डाइभर्सिफाई गर्न थाले कि हजुर। अनि त्यहाँबाट हेर्दा यो के भइरहेछ भने, किनभने सबैले यो डलर बेच्दै कसैले यो येन किनेको थियो, कसैले फेरि रसियाले धेरै यो डलर फालेर येन किन्यो, अनि त्यसपछि चाइनिज आरएमबी किन्यो होइन हजुर, अलिअलि आइसी लियो। त्यो गरेर चाहिँ यो के भइरहेछ भन्दा मैले त्यहाँ लिङ्क गरेको थिएँ। भनेपछि अहिले आएर यो चाहिँ यसको लागि रहेछ भनेर त्यो देखिरहेको छु हजुर मैले। अब हामीहरूकोमा चाहिँ के हुन्छ भने, जस्तै अब यो हजुरसँग अहिले $100 छ अरे होइन, यो $100 हुँदाखेरि अहिले हजुरले सपोज 1 किलो मासु किन्नुहुन्छ अरे, लास्टमा त हामीले त्यो डलरले इम्पोर्ट गर्ने हो नि त हजुर। 1 किलो मासु किन्नुहुन्छ भने भोलि त्यो $100 यो डिडलराइजेसन भन्छ झ्याप्प जाने होइन हजुर, ग्रेजुअली त्यसको भ्याल्यु घट्दै जाने हो। हजुरले त्यो वस्तु $100मा 1 किलो किन्नको सट्टा $100मा भोलि 50 आउन सक्छ भनेपछि आज हामीहरूको $1 बिलियन रिजर्भमा छ भने त्यसको भ्याल्यु त्यति बेला अहिलेको 1 बिलियन 50 मिलियन जस्तोको त्यस्तो उसमा आउँछ। भनेपछि हामीहरूको त त्यो यतिकै त सानो रिजर्भ, त्यो त अझै त्यसको भ्याल्यु त घट्दै जान्छ। भनेपछि हामीहरूको अहिलेको यो गभर्नरदेखि लिएर अर्थमन्त्रीदेखि लिएर सबैजनाले यसको बारेमा मलाई विचार गरे जस्तो चाहिँ लाग्दैन। यसले गर्दा
होइन, विचार त केही पनि गरे जस्तो लाग्दैन यहाँ त। केमा छ र सर विचार? हामीले पटक पटक भनेको छौँ, मध्यपूर्वमा युद्ध भड्कियो भने के गर्ने, युरोपमा युद्ध भड्कियो भने के गर्ने, हाम्रा मान्छे त्यहाँ कसरी बसिरहेछन् तिनको बारेमा सोध्ने सरकारले फुर्सद छ र? यहाँ त कहाँ उपनिर्वाचन हुँदैछ, कसले कहाँ कसले पल्टाउने, कसले कसरी चाहिँ कहाँ के गर्ने, अब गठबन्धन कसरी टिकाउने त्योभन्दा छैन। हामी त सानो साँगुरो, जस्तो यहाँले पटक पटक भन्नुहुन्छ क्या, विश्व राजनीतिमा विश्वका अरू देशसँग गर्नुपर्ने व्यवहार हामी आफ्नो देशमा आफ्नासँग गरिरहेछौँ।
अहिले जसरी अमेरिकाले होइन हजुर चाइनासँग व्यवहार गरिरहेछ नि हजुर, अमेरिका र चाइनाको ठाउँमा हामीहरूको नेताहरूलाई राख्नु है हजुर, ब्लिङ्कनको ठाउँमा हाम्रो एकजनाले नेता राख्नु, चाइनाकोमा एकजनाले नेतालाई राख्नुहोस्, सेम त्यही व्यवहार भइरहेछ। एकछिनमा मिलेका छन्, एकछिनमा हो भनेको छन्, उता गएको छन्, त्यस्तै भयो होइन हजुर। अनि हजुरले त्यही खालको व्यवहार हजुरको यो एउटा यो परिवारमा दाजुभाइ सबै भएको परिवारमा त्यसै खालको किसिमको व्यवहार गर्नुभयो भने त्यो परिवार के हुन्छ, त्यो पनि फुट्छ। अहिले यहाँभित्र त हामीले गर्नुपर्ने के भने एउटा परिवार जस्तो भएर देश बस्नुपर्ने हो नि त। अनि व्यवहार गरे चाहिँ अन्तर्राष्ट्रियमा गर्नुपर्ने जस्तो, तर अन्तर्राष्ट्रियमा चाहिँ फेरि
शून्य।
होइन, एकदम यसरी डाइभ हान्छ।
लम्बसार लम्बसार। यो यात्रा कताको हो त?
अब यो यात्रा हजुर त्यही हो, पोइन्ट एदेखि पोइन्ट बीको हो होइन। अब यस्तै यस्तै घटनाहरूले स्पिड बढाउँदै लिएर गयो हजुर। यो अब स्पिड बढ्छ, अब हाम्रो नजिक नजिक आउन थाल्यो। अब यो नजिक नजिक जति आउँछ हजुर हामीहरूका यही अब यो त्यो शक्तिले यहाँ खेल्छ कसरी भन्ने कुरामा हो कि हजुर
त्यसको लागि हामी प्रिपेयर पनि छैनौँ।
छैन।
के देख्नुहुन्छ त अब अगाडि?
अब नेपाली जनताले यो वर्षौँसम्म जुन खालको व्यवहार गरे नि हजुर आफ्नो स्वार्थको लागि, जुन तरिकाले यो नेतृत्व अहिले जस्तै घरिघरि त्यो छाने नि, त्यसको ठुलो मूल्य चुकाउनु पर्ने बेला आयो।
त्योभन्दा अर्को उपाय छैन।
अब सुध्रिँदैन
सुध्रिन त देखिहाल्यो नि,
हजुर। अब भनेपछि अब
त्यो विकल्प पनि थिएन नि फेरि त्यहाँ। अब के थियो र? अब
होइन विकल्प त्यही त हजुर, पोलिटिकल सिस्टमले के जन्मायो त हजुर? मैले भन्दैछु नि हजुर, पोलिटिकल पार्टी सुभाष नेमाङजीको छोराले किन पाउनु? एमालेमा अरू कोही पनि थिएन हजुर,
काङ्ग्रेसले अभिषेक सिंह भन्नेलाई दिएको छ, उनको बाउ बित्या थिए।
कोही पनि छैन। त्यो पार्टीबाट के यो अस्ति एउटा हामीहरूको यो डिस्कसनमा निक्लेको थियो नि हजुर, क्याडेट सिस्टम र यो मास सिस्टम होइन, त्यो भनेर हुँदैन।
मास
देशलाई कुन चाहियो त हजुर? देशलाई त बाउको सट्टा छोरा चाहियो होइन नि त हजुर। यो
बाउले 30 वर्ष खाए, छोराले अब फेरि अर्को 30 वर्ष।
अब खाने भने यो क्याडेट सिस्टम, म क्याडेट सिस्टम गर्छु भन्ने, म मास सिस्टम गर्छु भन्ने होइन, देशलाई चाहिने सिस्टम के भनेर कराइरहेको कारण त्यही हो हजुर।
अब देशको सिस्टमलाई हामीले पहिल्याउन सकेनौँ भने नेपालीले चाहिँ दुःख पाउने चाहिँ भयङ्कर देखियो
त्यही भने नि हजुर, चन्द्रमामा पुग्ने गफ दिनुहुन्छ, रकेट बनाउन आउँदैन भने त्यही हो हजुर।
र त्यही गफ लाउने अनि यहाँ सकिने।
अनि हामीसँग चाहिँ रकेट उठ्छ भनेर पर्खेर बस्ने के गर्नु?
यी नेताहरूको बुद्धिको बिर्को खुलोस्, हामीले पटक पटक गरेको प्रयास सार्थक बनोस् भन्ने हाम्रो अपेक्षा हुन्छ।
हजुर हजुर
करायो करायो दक्षिणा हरायो भन्छन् ब्राह्मणहरूले, अब त्योभन्दा अर्को केही पनि भएको छैन।
हजुर।
कराउने आउने केही न केही
तर
भूमिका होस्, हामीले बोलिसक्यौँ।
यत्तिकै अगाडि जाँदा हजुर यत्तिकै त सेलाउँदैन नि, समाज त अस्थिर भएर जान्छ नि
त्यसमा क्याटलिस्टको काम चाहिँ हामीले गर्न सकेका छौँ।
होइन। त्यो क्याटलिस्ट हुनै पर्दैन, त्यो यस्तो अस्थिर भएर जान्छ, त्यसले जन्माउने भने जनविद्रोह नै हो।
विकल्प त्यति हो,
अब विकल्प होइन निर्विकल्प त्यही हो।
अटोमेटिक। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस् हस्।